अनि अब यो सरकारले समात्न सक्दैन है दुर्गा प्रसाईलाई भन्न थालेपछि।
होइन, एउटा कुरो सरकारले समात्ने भनेकै छैन। कन्फ्युजन के नहोस् भने उहाँले यो मुद्दालाई पोलिटिकलाइज गर्नु, यसलाई पोलिटिकल इस्यु बनाउनु भयो, जबकि यो विशुद्ध फ्यामिलियर इस्यु हो। होइन, उहाँका फ्यान फलोवर्स जति पनि छन् युट्युबतिर इन्टरभ्यू दिन व्यस्त छन्, उहाँका जाँदैनन्, किनभने उनीहरूलाई थाहा छ गयो भने पनि दुर्गा प्रसाईजीलाई एरेस्ट गरेपछि जिन्दाबाद मुर्दाबाद भन्न मात्रै जाने हुन् उनीहरू, सती भएर जाँदैनन्। अब कुरा के हो भने यसलाई दुर्गा प्रसाईजीले नयाँ रोगन गर्नुभयो, डेन्टिङ पेन्टिङ गर्नुभयो। ए बाबा, सरकारकै विरुद्ध बोलेको हुन्थ्यो भने त कहिलेदेखि बोल्नु भएको छैन उहाँले। केपी शर्मा ओलीज्यू सत्तामा हुँदा पनि नहुँदा पनि, सरकारमा हुँदा पनि नहुँदा पनि उहाँले बोलेका कुरा मात्रै ए सर यो सर तपाईँ हामी जस्तो मान्छे बेहोस भएर लड्थ्यौँ क्या, त्यतिसम्म निर्दयी तरिकाले केपी शर्मा ओलीज्यूको हुँदा हुँदा एउटा मान्छेले मृगौला प्रत्यारोपण रहरले गर्छ, त्यो मृगौला खोज्छु थुच्छु घुँडामुनि गोली हान्छु, मामुवाला शब्द छाडा शब्द सभ्य समाजले सुन्नै नसक्ने। उहाँले आफ्नो छोरी तुल्य कुनै चेलीको घरबारै बिग्रिने गरी, ध्वस्त हुने गरी, एकदम उलटफेर हुने गरी जसरी बोल्नुभयो, उहाँले जो बोलेको छ अब उहाँले देखाइदिनु पर्यो। उहाँले के भन्नुभएको छ, जापानमा बसेर भडुवागिरी गर्ने, यो त साह्रै नराम्रो शब्द हो नि। 10 जनासँग सुतेर हिँड्ने, नाठो खेलाउने पार्टीको केन्द्रीय सदस्य भइखाएका छन्, यहाँ पत्रकार पनि बनी टोपलेका छन्, त्यो पात्र को हो त? अब उहाँले देखाउनुपर्छ। उहाँलाई लागेको रहेछ के भने सङ्केतमा बोलेपछि केही हुँदैन, पात्र अब देखाइदिनु पर्यो नि। जापानमा बसेर त्यसो गरेको। अनि त्यसपछि हाम्रो ज्वाला बहिनीले के भन्नुभयो भने त्यो पात्र कि तपाईँले अर्को देखाइदिनु पर्यो, होइन भने त्यो मलाई नै भने हो भनेर उहाँले भनिदिनु भयो। त्यो सङ्केत गरेर उहाँले त्यो हिम्मत गर्नुभयो। र अर्को कुरा, उहाँको केही मान्छेहरूले उहाँलाई च्याट गरेका छन् फेरि दुर्गा प्रसाईजीले गल्ती गर्नुभयो, उहाँ क्षमा याचना गर्न तयार हुनुहुन्छ के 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 भनेर, त्योलाई पनि प्रमाण मानिएको छ। यदि दुर्गा प्रसाईले उहाँलाई सङ्केत गर्नुभएको थिएन भने त्यस्तो च्याटिङ किन हुन पर्थ्यो भन्ने कुरा पनि आइरहेछ। अब अहिले उहाँले विषयलाई ट्विस्ट गर्न खोजे पनि बिस्तारै मान्छेले बुझ्दैछन्। अब हुन त म सुन्दैछु मारवाडी समुदायमा भ्रष्टाचार होला, कालोबजारी होला, ठगी होला, के होला, त्यो विकृति छ, म मान्छु। तर उनीहरू आफ्नो बुहारीलाई छोरी समान मान्छन् र उनीहरू आफ्नो बुहारीसँग सुत्दैनन् सर। उहाँले कसैको नाम लिएर यो कुरा पनि भन्नुभएको छ। त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले आफूमाथिका गाली कति सहनुभयो, के के भन्नुभयो, सबै गर्नुभयो। र भ्रम नपरोस्, यो केस भनेको राजनीतिक केस होइन, यो विशुद्ध रूपमा एउटा चेलीलाई गरिएको गाली, एकदमै तपाईँको असह्य गाली, जसले आत्महत्या हुन सक्थ्यो, डिभोर्स हुन सक्थ्यो त्यो घरमा, अब जे पनि हुन सक्थ्यो। धन्न ज्वाइँ समझदार हुनुहुन्थ्यो, त्यसकारण त्यो घर जोगियो, हामीले पनि सम्झायौँ। हुन्छ, ए दुर्गा प्रसाईजी, यति साह्रो अतिरञ्जित कुरा पनि नगरौँ न हो। कुरा के हो भने तपाईँले हिजो त्यो तपाईँको घरमा गरिएको प्रेस कन्फरेन्स मा यी कुराहरू किन बताउनु भएन, प्रश्न आउँदा पनि किन छल्नुभयो? अर्को
नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई विरुद्ध हिजो साइबर ब्युरोले चाहिँ अदालतबाट पक्राउ पुर्जी लियो भन्ने कुरा आयो होइन। अब सरकार तानाशाही भयो, यो सरकारले चाहिँ आफ्नो रवैया देखायो भन्न थाले क्या सामाजिक सञ्जालमा। हेर्नु भएन, दुर्गा प्रसाईलाई चाहिँ अब मुख थुन्नको लागि उनलाई पक्राउ गर्न खोजेका हुन् होइन। ओली सरकार चाहिँ निर्मम हुँदै गयो, तानाशाही प्रवृत्तिमा गयो भन्दैछ।
होइन, यस्तो हो। अब दुर्गा प्रसाईजीको हकमा अब पहिला मैले एउटा कुरा तपाईँलाई गरौँ। दुर्गा प्रसाईजीको हिजो एउटा म कता कता अब त्यो स्क्रोल गर्दा देखियो, डली चायवालाको विषयमा उहाँले कमेन्ट गरिरहनु भएको रहेछ। डली चायवालाको बारेमा उहाँलाई त फेरि अहिले के भने मलाई जस्तै हरेक विषयमा सोधिदिन्छन्, उहाँले बोलिदिइहाल्नुहुन्छ। अब भाइरलको जो चस्का छ उहाँलाई पनि होइन,
उहाँलाई पनि दोस्रो पुण्य गौतम बनाउने प्रयास गरिरहेछन् होइन केही साथीहरूले।
म त उहाँ म जस्तो र म उहाँ जस्तो बन्नै सक्दैन। उहाँको आफ्नै मौलिक विशेषता होला, मेरो आफ्नै। तर एउटा सिरियस हुनुपर्ने कुरा चाहिँ के हो भने उहाँले विषयवस्तुलाई किन यसरी अतिरञ्जित ढङ्गले ट्विस्ट गर्नु भन्ने कुरा चाहिँ अचम्म लाग्छ नबुझ्नेहरूलाई। तर हामी बुझ्नेलाई उहाँको स्वभाव थाहा छ, हामी मजासँग बुझ्छौँ उहाँले कसरी इमोसनली ट्रिट गर्नुहुन्छ, कुन ठाउँमा अनावश्यक आक्रोश पोख्नुहुन्छ, कहाँ के गर्नुहुन्छ। ए दुर्गा प्रसाईजी, यति साह्रो अतिरञ्जित कुरा पनि नगरौँ न हो। कुरा के हो भने तपाईँले हिजो त्यो तपाईँको घरमा गरिएको प्रेस कन्फरेन्स मा यी कुराहरू किन बताउनु भएन, प्रश्न आउँदा पनि किन छल्नुभयो? अर्को कुरो, प्रेस काउन्सिल साइबर क्राइमले आफ्नै तरिकाले काम गरेका हुन्छन्।
मलाई दुःख छ, अपसोस छ कि कुनै पनि व्यक्ति पक्राउ पर्दा खुसी हुने मान्छे म होइन। जल्लाद हत्यारा अपराधीहरूलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसमा वास्तवमा हामीले कानुनको कार्यान्वयन भयो भनेर सन्तुष्टि लिनुपर्छ। तर मानसिक पीडा पनि कम्ती भयङ्कर हुँदैन, त्यो भोग्नेलाई थाहा हुन्छ के। त्यो प्रताडना, त्यो मानसिक यातना, त्यसले गरेको पारिवारिक क्षति, त्यसको कुनै लेखाजोखै हुँदैन, त्यो खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। यो रेसिप्रोकल छ
अनि दुर्गा प्रसाईलाई समात्न सक्छ त यो सरकारले?
होइन, यस्तो सरकारले समात्ने होइन नि।
अब भिडन्त रोचक हुँदैछ, किनभने दुर्गा प्रसाईले पनि आह्वान गर्नुभयो भोलिदेखि चाहिँ तपाईँहरू, उहाँले आफ्नो सबै सङ्गठनहरूलाई, जिल्ला स्तरीय सङ्गठनहरूलाई चाहिँ अब आउनुहोस् है, राके जुलुस बाल्नुहोस्, विरोध प्रदर्शन गर्नुहोस् होइन, हङ्गामा गर्नुहोस् भनेर उहाँले एउटा प्रेस विज्ञप्ति जारी गरिसक्नु भएको छ।
अनि अर्को एउटा ताजा प्रेस विज्ञप्तिको सम्झना राख्नु त भर्खर
त्यो अहिले गरौँ न चर्चा, पहिला पुरानो गरौँ न। अनि अब यो सरकारले समात्न सक्दैन है दुर्गा प्रसाईलाई भन्न थालेपछि।
होइन, एउटा कुरो सरकारले समात्ने भनेकै छैन। कन्फ्युजन के नहोस् भने उहाँले यो मुद्दालाई पोलिटिकलाइज गर्नु, यसलाई पोलिटिकल इस्यु बनाउनु भयो, जबकि यो विशुद्ध फ्यामिलियर इस्यु हो र त्यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह साधिएको छैन। बुझ्नुपर्छ के भने अब मिडियामा आइसक्यो, ज्वाला सङ्ग्रौला बहिनीले लेखिसकेपछि हामीलाई सजिलो भयो। उहाँले के लेख्नु भएको छ भने दुर्गा प्रसाईजी, तपाईँले आफ्नो छोरीसँग इमोसनल कुरा गरेर समाजलाई इमोसनल भ्रम पार्नुभयो, वास्तवमा कुरा राजनीतिक होइन र तपाईँमाथि राज्य सत्ताले गरेको निर्दयी दमन पनि होइन। कुरा चाहिँ के हो भने तपाईँले जुन टर्चर पीडा, तपाईँको छोरीलाई तपाईँ त्यति माया गर्नुहुन्छ, म पनि तपाईँको छोरी चेली जस्तो मान्छे हो, मेरो पारिवारिक जीवन नै भताभुङ्ग पार्ने गरी तपाईँले जो कुरा बोल्नुभयो त्यसको कारण साइबरमा उजुरी मैले उनले दिएकी रहेछन्।
ए ज्वाला सङ्ग्रहालयले पो दिएको उजुरी?
त्यो स्ट्याटसै लेखेका छिन् त, उनको उजुरीको आधारमा यो पक्राउ पर्ची जारी भयो। पहिलो कुरो बुझ्नुपर्ने कुरा यो हो। अब दोस्रो कुरो के भने यस्ता उजुरी अरू छन् कि छैनन् भन्ने कुरो भोलि देखा जाएगा, तर प्रमुख कुरा चाहिँ यही रहेछ जो ज्वाला सङ्ग्रौलाले जिम्मेवारी लिइसक्नुभयो, जो रासपाको केन्द्रीय सदस्य बहिनी हुनुहुन्छ। अब कुरा चाहिँ कहाँबाट आयो भने सत्य कुरो त बोल्नु पर्यो हामीले, होइन? सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हामीले बोल्न हिचकिचायौँ, सस्तो लोकप्रियताको पछाडि हाप र झाप गऱ्यौँ भने हामी नर्क खस्छौँ। अब कुरा के हो भने यसलाई दुर्गा प्रसाईजीले नयाँ रोगन गर्नुभयो, डेन्टिङ पेन्टिङ गर्नुभयो। ए बाबा, सरकारकै विरुद्ध बोलेको हुन्थ्यो भने त कहिलेदेखि बोल्नु भएको छैन उहाँले। केपी शर्मा ओलीज्यू सत्तामा हुँदा पनि नहुँदा पनि, सरकारमा हुँदा पनि नहुँदा पनि उहाँले बोलेका कुरा मात्रै ए सर, यो र सर, तपाईँ हामी जस्तो मान्छे बेहोस भएर लड्थ्यौँ क्या। त्यतिसम्म निर्दयी तरिकाले केपी शर्मा ओलीज्यूको हुँदा हुँदा एउटा मान्छेले मृगौला प्रत्यारोपण रहरले गर्छ, त्यो मृगौला खोज्छु, थुत्छु, घुँडामुनि गोली हान्छु, मामुवाला शब्द, छाडा शब्द सभ्य समाजले सुन्नै नसक्ने। अनि केपी शर्मा ओलीज्यू झापा आन्दोलन किन भनेको छैन?
त्यस्तो नै भनेको छ र?
उहाँका भिडियो तपाईँ हेर्नुहुन्न कि क्या हो?
म त प्रायः हेर्दिनँ।
तपाईँले नहेरेर हो, सोसियल साइटमा छ र स्पष्ट। अस्ति त्यो ट्याक्सी रोकेको उसमा त मामुवाला मन परी नै बोल्नु भएको छ, बेलगाम बोली छ होइन?
हिन्दीमा बोल्नुभयो अरे भन्ने सुनेको छु हो।
हिन्दीमा बोले पनि त्यसको रूपान्तरण त हुन्छ नि त। जे बोले पनि नेपालीहरू हिन्दी सबै बुझ्छन्, अङ्ग्रेजी त बुझ्न थालिसके होइन? यफबाट उठ्या शब्द होइन, माबाट उठ्या शब्द कसलाई थाहा हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि यस्तो शब्द, घटिया शब्द, निन्दनीय तरिकाले उहाँले बोल्नुभयो।
के गर्ने सर विदेशमा?
थुतुनु र कुन्नी के जाति जोगाउनु भन्छन्।
अब त्यस्तै मान्छेलाई चाहिँ संसारले पत्याएको छन्। अहिले उहाँ अमेरिकादेखि मान्छेहरू कति लागि पर्नु भएको छ, हाम्रो दाईहरू पनि हुनुहुन्छ कतिजना होइन, उहाँलाई विभिन्न अभियानमा पनि साथ दिनुभएको छ। अबको जङ्गबहादुर यो देश परिवर्तन गर्ने, यो देश बनाउने भनेकै दुर्गा प्रसाई हो भनेर सबै लाग्नु भएको छ।
आजसम्म नेपाल नबन्नु र नेपालीहरूले उल्लेख्य प्रगति नगर्नुको पछाडि यस्तै अन्धविश्वास र कुतर्कको पछाडि एउटा हाउडे आउँछ, ओहो लो है, यसले त भारतीय सेनाको हतियारै निरीक्षण गरेछ, यो त ठुलो मान्छे रहेछ भन्यो, गुटुटु त्यसैको पछाडि दौड्यो। अब कसैले भनिदिन्छ होइन नि, यो त हिजोसम्म यसो प्रेसर कुकर बेचेर हिँड्ने भाइ हो, यसको कुनै ऊ छैन, राजनीतिक चिन्तन पनि छैन, धरातल छैन भन्यो, ए हो र भनेर 2 वर्षपछि बुझेर बल्ल ओहो भन्ने एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ अब दुर्गा प्रसाईजीकै विषयमा जाउँ न। अब दुर्गा प्रसाईजीको सिरियस कुरा के छ भने
अनि के कसैले पनि साथ दिएनन् भन्ने जस्तो पो कुरा गर्नुभयो त दुर्गाजीले होइन। अहिले भर्खरै एउटा स्ट्याटस पनि उहाँले लेख्नु भएको रहेछ।
के भन्नुभएको छ,
दुर्गा प्रसाईले परीक्षाको समय आएको छ, सबैको परीक्षण गर्दैछौँ। हिजोसम्म ठुला ठुला कुरा गर्नेले आज के गर्दैछन्? साँच्चै राष्ट्र र राष्ट्रिय आवाजको घाँटी रेड्दै गर्दा ती नौजवानको स्वर खुल्छ कि दुलोमा बस्छन्, हेर्दैछौँ। हिजो आवाज निकाल्न नसक्नेले भोलिदेखि अनुहार देखाउन आए भने मुखमा गनाउने दलेर जानु पर्ला। ठुला कुरा नगर, बरु सानै भए पनि केही काम गर। उठौँ युवा, जाग युवा, जय देश जय नागरिक भन्नुभएको छ।
मेरो विश्वास चाहिँ अब मुखमा दल्नी सल्नी यो कुरोले त फेरि उनीहरूलाई सङ्कट पार्ला होइन। उहाँका फ्यान फलोवर्स जति पनि छन् युट्युबतिर इन्टरभ्यू दिन व्यस्त छन्, उहाँका जाँदैनन्, किनभने उनीहरूलाई थाहा छ गयो भने पनि दुर्गा प्रसाईजीलाई एरेस्ट गरेपछि जिन्दाबाद मुर्दाबाद भन्न मात्रै जाने हुन् उनीहरू। उनीहरू सती भएर जाँदैनन्। हिजै तपाईँले देख्नु भएन मान्छेले के परिकल्पना गरेका थिए भने घर वरिपरि दायाँ बायाँ 2-3 किलोमिटर मान्छे नि मान्छे, त्यहाँ भिडमभिड, त्यहाँ सादा पोसाकका प्रहरीलाई पनि टिक्न नसक्ने अवस्था आउला भनेर कतिपयले सोचेका थिए नि, हाइपोथेटिकल कुरो, त्यो त भएन। र बिचरा अब उहाँ र उहाँका दुई चारजना साथीहरू यत्रो मुख लगाएर होइन, अब उहाँ एकदम निराश भएर मुख सोरिएको थियो, माया पनि लाग्यो। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म बुद्धवादी मान्छे हो, म कुनै पनि गिरफ्तारी तनाव लफडाको विपक्षमा छु, हिंसाको। अब उहाँले कर्मको फल कस्तो हुन्छ भन्ने कुरो वास्तवमा सबैले भोग्नुपर्छ। जे रोप्यो त्यही फल्छ, प्रेम रोप्यो प्रेम फल्छ, घृणा रोप्यो घृणा। अब उहाँले जुन बेलामा एउटा चेलीको इज्जतमा हुर्मत लिने गरी, म तपाईँलाई सम्झाउँछु हेर्नुहोस् मेरो आफ्नो अनुभव, कुनै पनि चेलीको घरमा डिभोर्सै हुने गरी, आत्महत्या नै हुने गरी, किनभने उहाँकी पनि सुपुत्री त विदेशमा हुनुहुन्छ, ती चेलीलाई हामी सम्मान गर्छौँ। उहाँको पिताको स्वभाव जे जस्तो भए पनि चेलीप्रति नमन छ। हामी एउटा देवी सरस्वतीको रूपमा हेर्छौँ, हरेक चेलीबेटीलाई सम्मान इज्जत गर्छौँ, मा बहिनीको इज्जत हुनुपर्छ। तर उहाँले आफ्नो छोरी तुल्य कुनै चेलीको घरबारै बिग्रिने गरी, ध्वस्त हुने गरी, एकदम उलटफेर हुने गरी जसरी बोल्नुभयो, अब अहिले उहाँले विषयलाई ट्विस्ट गर्न खोजे पनि बिस्तारै मान्छेले बुझ्दैछन्। अब हुन त म सुन्दैछु मारवाडी समुदायमा भ्रष्टाचार होला, कालोबजारी होला, ठगी होला, के होला, त्यो विकृति छ, म मान्छु। तर उनीहरू आफ्नो बुहारीलाई छोरी समान मान्छन् र उनीहरू आफ्नो बुहारीसँग सुत्दैनन् सर। उहाँले कसैको नाम लिएर यो कुरा पनि भन्नुभएको छ। त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले आफूमाथिको गाली कति सहनुभयो, के के भन्नुभयो, सबै गर्नुभयो। र भ्रम नपरोस्, यो केस भनेको राजनीतिक केस होइन, यो विशुद्ध रूपमा एउटा चेलीलाई गरिएको गाली, एकदमै तपाईँको असह्य गाली, जसले आत्महत्या हुन सक्थ्यो, डिभोर्स हुन सक्थ्यो, त्यो घरमा अब जे पनि हुन सक्थ्यो। धन्न ज्वाइँ समझदार हुनुहुन्थ्यो, त्यसकारण त्यो घर जोगियो, हामीले पनि सम्झायौँ। त्यसकारण त्यो केसको सिलसिलामा उहाँलाई साइबर अनुसन्धान गर्न खोजेको हो। अब दिल्ली रामजी त पञ्चकको कुरा गर्नुहुन्छ, नारी सम्बन्धी केस पऱ्यो कि पञ्चक लागिहाल्छ, उहाँलाई पनि कतिवटा 4-5 वटा केस लगाएर एकजना नायिकाको विषयमा बोल्दा भनेर भन्दै हुनुहुन्थ्यो। मलाई यो कुरा थाहा भएन। तर एउटा कुरा चाहिँ पक्का के हो भने यो जिल्ला अदालतको श्रेष्ठदारले पुष्टि गरेको न्युज हो र जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी हुनाले उहाँलाई यस्तो लाग्यो होला कि यसो यो चौकी चौकीले बोलायो अनि त्यसपछि यहाँ हल्ला गऱ्यो भने चाहिँ यो रफादफा हुन्छ भन्ने लाग्यो होला। तर कानुनमा त टेक्नु पऱ्यो नि त, कानुनमा टेक्नुपर्छ र कानुन अनुसार जानुपर्छ। ल ठिक छ, उहाँ निर्दोष, उहाँ ठहरिनु भयो भने क्लिन चिट पाउनु होला, बाइज्जत रिहा हुनु होला। तर उहाँले जो बोलेको छ अब उहाँले देखाइदिनु पर्यो। उहाँले के भन्नुभएको छ, जापानमा बसेर भडुवागिरी गर्ने, यो त साह्रै नराम्रो शब्द हो नि। 10 जनासँग सुतेर हिँड्ने, नाठो खेलाउने, पार्टीको केन्द्रीय सदस्य भइखाएका छन्, यहाँ पत्रकार पनि बनी टोपलेका छन्, त्यो पात्र को हो त? अब उहाँले देखाउनुपर्छ। उहाँलाई लागेको रहेछ के भने सङ्केतमा बोलेपछि केही हुँदैन, पात्र अब देखाइदिनु पर्यो नि। जापानमा बसेर त्यसो गरेको, अनि त्यसपछि हाम्रो ज्वाला बहिनीले के भन्नुभयो भने त्यो पात्र कि तपाईँले अर्को देखाइदिनु पर्यो, होइन भने त्यो मलाई नै भने हो भनेर उहाँले भनिदिनु भयो। त्यो सङ्केत गरेर उहाँले त्यो हिम्मत गर्नुभयो। र अर्को कुरा, उहाँको केही मान्छेहरूले उहाँलाई च्याट गरेका छन् फेरि दुर्गा प्रसाईजीले गल्ती गर्नुभयो, उहाँ क्षमा याचना गर्न तयार हुनुहुन्छ के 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 भनेर, त्योलाई पनि प्रमाण मानिएको छ। यदि दुर्गा प्रसाईले उहाँलाई सङ्केत गर्नुभएको थिएन भने त्यस्तो च्याटिङ किन हुन पर्थ्यो भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस्, म दुर्गा प्रसाईजीको विरोधी होइन, मलाई उहाँले शत्रु जस्तो सम्झिनुभयो कतिखेर भने जतिखेर मैले सत्य कुरा गरेँ कि वास्तवमा म त्यहाँ अतिथि मात्रै थिएँ। त्यो ब्लड मनी 1 करोड 10 लाख उठाएर मलेसियाबाट, गल्फबाट जुन दुईजना नेपालीलाई फिर्ता ल्याइयो, त्यो चाहिँ मैले उठाएको भन्ने उहाँले इम्प्रेसन दिन खोज्नुभयो, त्यो चाहिँ होइन है भनेर के बोलेको थिएँ। ओहो हो, ए बाबा, मलाई त कति गाली गर्नुभएको छ, मैले त सहेको छु त, हामीले सहेका छौँ।